भारतले न्युजिल्यान्डलाई हराउँदै टी-२० विश्वकप २०२६ कोलम फाइनलमा कीर्तिमानी तेस्रो पटक उपाधि जितेको छ। यो भारतको टी-२० क्रिकेटमा नयाँ युगको सुरुवात हो। कप्तान सूर्यकुमार यादव र उनका साथीहरूले इतिहास रच्दै रेकर्ड तेस्रो टी-२० विश्वकप जितेका छन्। अहमदाबादको नरेन्द्र मोदी स्टेडियममा भएको यो रोमाञ्चक फाइनलमा भारतले टस जितेर ब्याटिङ रोजेको थियो। न्युजिल्यान्डका कप्तान मिचेल स्यान्टनरले फिल्डिङ रोजेका थिए। भारतले निर्धक्क प्रदर्शन गर्दै २० ओभरमा ५ विकेट गुमाएर २५५ रन बनायो। यो विश्वकप फाइनलमा अहिलेसम्मकै उच्च स्कोर थियो। भारतको इनिङमा अभिषेक शर्मा र इशान किशनले आक्रामक सुरुवात गरे। अभिषेकले छिटो अर्धशतक प्रहार गरे। सञ्जु स्यामसनले पनि राम्रो खेल देखाए। मध्यक्रममा तिलक वर्मा र हार्दिक पाण्ड्याले योगदान दिए। सूर्यकुमार यादवले कप्तानी इनिङ खेले, तर उनी ८४ रनमा आउट भए। शिवम दुबेले अन्तिम ओभरमा ठूला सिक्सर प्रहार गर्दै स्कोरलाई २५५ पु¥याए। यो टोटललाई चेज गर्न न्युजिल्यान्डलाई ठूलो चुनौती थियो, तर भारतको बलिङ आक्रमणले पूर्ण रूपमा दबाब दियो। जसप्रीत बुमराहले ४ विकेट लिए। अक्षर पटेलले ३ विकेट झारे। न्युजिल्यान्डले १९ ओभरमा सबै विकेट गुमाएर मात्र १५९ रन बनायो। भारतले ९६ रनको विशाल अन्तरले जित हासिल गर्यो। यो जितसँगै भारत पहिलो पटक लगातार दुई टी-२० विश्वकप जित्ने टिम बनेको छ। साथै घरेलु मैदानमा उपाधि जित्ने पहिलो टिम पनि बनेको छ। सन् २००७, २०२४ र अब २०२६मा भारतले तीन पटक यो ट्रफी उचालेको छ। यो कीर्तिमान कसैले पनि बनाएको छैन। सूर्यकुमार यादवले कप्तानको रूपमा उत्कृष्ट प्रदर्शन गरे। उनले टिमलाई दबाबमा पनि शान्त राखे। Bumrah player of the match घोषित भए। सञ्जु स्यामसनलाई टुर्नामेन्टको उत्कृष्ट खेलाडीको अवार्ड दिइयो। उनको ब्याटिङ र विकेटकिपिङले टिमलाई बलियो बनायो। यो फाइनल पूर्ण रूपमा एकतर्फी रह्यो। भारतले ब्याटिङ, बलिङ र फिल्डिङ सबैतिर दबदबा कायम राख्यो। न्युजिल्यान्डका फिन एलेन जस्ता खेलाडीहरूलाई पनि छिट्टै आउट गरियो। भारतको स्पिन र पेस बलरहरूले उत्कृष्ट प्रदर्शन गरे। यो जितले भारतीय क्रिकेटको नयाँ युगको सुरुवात गरेको छ। सूर्यकुमार यादवको कप्तानीमा भारतले टी-२० फर्म्याटमा पूर्ण प्रभुत्व जमाएको छ। फ्यानहरूले स्टेडियममा र देशभरि ठूलो उत्सव मनाए। यो ऐतिहासिक क्षणले क्रिकेट प्रेमीहरूलाई खुसीले भरिदिएको छ। भारतको यो सफलताले देखाउँछ कि टिमवर्क, रणनीति र खेलाडीहरूको आत्मविश्वासले कुनै पनि चुनौतीलाई जित्न सकिन्छ। अब भारतको क्रिकेटमा सुनौलो युग सुरु भएको छ। सूर्यकुमार यादव र उनका साथीहरूले यो उपाधिलाई समर्पित गरेका छन्। भारतले टी-२० विश्वकप २०२६ जितेर इतिहास रचेको छ। यो जित सबै भारतीयहरूको लागि गर्वको विषय हो।